यसको चाहिँ बुक भ्यालु पहिला 100 रुपियाँ थियो, तर चाहिँ आइपिओ वितरण हुन साथै यसको भ्यालु कति छ भने मैले पनि बेचेको हेर्नुहोस्, 100 किता मैले बेच्दा कति भने 446 मैले बेचेर फाइदा आएको मुनाफा पनि फेरि मैले 200 किता उठाएर फेरि किनेको हो। हेर्नुहोस् यहाँ।
त्यो कम्पनीको सेयर डराएर काम हात खुट्टा कमाएर 109, 10, 12 रुपियाँमा नफ्याल्नु होला।
सक्नुहुन्छ अथवा तपाईँको टिमले त्यो देखाउन चाहन्छ भने म मेरो खर्च गरेर तपाईँको हाइड्रोहरू हेर्न जाने पनि मेरो प्रबल इच्छा यहीँ व्यक्त गरेँ अध्यक्ष महोदय।
यो विद्युत प्राधिकरणको कस्तो छ भने ट्रान्समिसन लाइन उसले नबनाएको कारणले कम्पनीलाई क्षति भयो भने क्षतिपूर्ति तिर्ने जुन एउटा प्रचलन छ त्यो अनुसार हामीले कति क्षतिपूर्ति पायौँ।
केही गरेर हामी यो कम्पनी चाहिँ समस्या आइरहेको छ भन्नुहोस् गुरुप्रसाद न्यौपानेज्यू, अध्यक्षज्यू, म पनि यो हाइड्रो पावरको धेरै जस्तो 9 वटा जतिमा लगानी गरेको छ। यसमा मलाई पनि लगानी गर्न अनुरोध मन लागेको छ। केही।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अर्थसंसार.com। अरुण काबेली पावर लिमिटेडको ९औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। यस कार्यक्रममा लगानीकर्ताहरूले विभिन्न आफ्नो विचार, धारणा, सुझावहरू प्रस्तुत गर्नुभएको थियो। यस पावर लिमिटेडका अध्यक्ष श्री गुरुप्रसाद न्यौपानेज्यूले अर्को वर्ष लाभांश प्राप्तिको बाचासहित कार्यक्रमको अन्त्य भएको थियो। आउँ हेरौँ कार्यक्रमका केही झलकहरू।
29 गते नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता सम्पन्न गरेको थियो। यस आयोजनाको प्रारम्भिक वातावरणीय प्रभाव अध्ययन कार्य 2029 साल भाद्र 11 गते सम्पन्न भएको थियो। यसपछि मिति 2070 साल आषाढ 28मा विद्युत उत्पादन अनुमति पत्र प्राप्त गरेको थियो। उक्त परियोजनाको निर्माण कार्य सम्पन्न गरी 2076 साल आश्विन 16 गतेदेखि राष्ट्रिय ग्रिडमा विद्युत आपूर्ति भइरहेको छ। मिति 2076 साल कार्तिक 23 गतेलाई परियोजनाको व्यापारिक उत्पादन सुरु भएको मिति कमर्सियल अपरेसन डेट तोकी उत्पादित विद्युत नियमित रूपमा बिक्री भइरहेको छ। हाम्रो कम्पनीको लागि आजको साधारण सभाको लागि यो एक ठुलो सफलता हो। यस परियोजनाबाट उत्पादन हुने विद्युत शक्ति नेपाल विद्युत प्राधिकरणले विश्व बैङ्कको ऋण सहायताबाट निर्माण गरेको 90 किलोमिटर लामो दमक काबेली मेची कोरिडोर 132 केभी डबल सर्किट राष्ट्रिय प्रसारण लाइन आयोजना अन्तर्गत पाँचथर जिल्लाको अमरपुर सब स्टेसनमा जडान गरी विद्युत आपूर्ति भइरहेको छ। यो प्रसारण लाइन अन्तर्गत दमक, गोदक, थापाटार तथा अमरपुर सब स्टेसनको निर्माण कार्य मिति 2076 साल श्रावण 20 गते सम्पन्न भएको छ। यसपछि काबेली बि–१ जलविद्युत परियोजनाको काबेली सब स्टेसनदेखि अमरपुरसम्मको 4.5 किलोमिटर लामो 132 केभी ट्रान्समिसन लाइनको जडान तथा टेस्टिङ कार्य पुरा गरी आयोजनाबाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। यस काबेली बि–१ जलविद्युत परियोजनाबाट वार्षिक 14,17,46,470 किलोवाट घण्टा विद्युत उत्पादन भई हुने प्रक्षेपण छ। यो विद्युतको बिक्री मूल्य बर्सातका महिनाका लागि 4 रुपियाँ 80 पैसा र हिउँदका लागि 8 रुपियाँ 40 पैसा कायम गरिएको छ। यस आधारमा यो परियोजना निर्माण सम्पन्न भई सुसञ्चालन भएको पहिलो वर्ष 76.28 करोड आम्दानी हुनेछ। यो आयमा 5 वर्षसम्म वार्षिक 3% दरले मूल्यवृद्धि हुँदै जानेछ। यो परियोजनाबाट उत्पादित विद्युत बिक्री गरी कार्तिक महिनामा 7 दिनको आम्दानी 1 करोड 50 लाख र मङ्सिर महिनाको विद्युत बिक्री गरी 4 करोड 16 लाख रुपियाँको आम्दानी गर्न यो कम्पनी सफल भएको छ। 25 मेगावाट क्षमताको काबेली बि–१ जलविद्युत परियोजना निर्माण गर्न 2076 आषाढ मसान्तसम्म 481 करोड लागत लागेको छ। यो परियोजना निर्माणका लागि बैङ्क तथा वित्तीय संस्थाहरूबाट परियोजना कर्जा बापत 303 करोड र अल्पकालीन ऋण 28 करोड प्राप्त भएको छ। शेयरधनीहरूका तर्फबाट 150 करोड लगानी भइसकेको छ। यो लगानी मध्ये रु 105 करोड संस्थापक शेयरधनीहरूबाट तथा 45 करोड सर्वसाधारणबाट लगानी भएको छ। सर्वसाधारणको लगानीमध्ये स्थानीय जनताको 15 करोड र सर्वसाधारणको आइपिओबाट 30 करोड रुपियाँको लगानी भएको छ। बैङ्कबाट लिएको कर्जा 12 वर्षभित्र फिर्ता तिर्ने सम्झौता रहेको छ।
कम्पनीको सेयर निष्कासन तथा बाँडफाँड कार्य 2073 साल 9/5 मा सम्पन्न भएको छ। अरुण काबेली पावर लिमिटेड कम्पनीको सेयर मिति 74 साल वैशाख 3 गतेका दिनदेखि धितोपत्र बजारमा कारोबार भइरहेको छ। यस कम्पनीको सेयर आयोजना प्रभावित जनताहरूका लागि निष्कासन भएको सर्वसाधारणको सेयर मिति 76 साल आसार 24 गते तथा संस्थापक सेयर 76 साल पौष 6 गतेदेखि लकिन खुल्ला भई अब स्वतन्त्र रूपले कारोबार भइरहेको छ। कम्पनीले परियोजनाको निर्माण कार्य पुरा गरी विद्युत उत्पादन सुरु गरेको हुँदा आगामी वर्षदेखि सेयरधनीहरूलाई लाभांश उपलब्ध गराइनेछ। कम्पनीले आगामी वर्षदेखि काबेली नदीको तल र माथि दुईवटा नयाँ आयोजनाहरू निर्माण गर्नेछ। यो आयोजनाको लगानी फिर्ता अवधि पेब्याक पिरियड 11.05 वर्ष र लाभ लागतको अनुमान बेनिफिट कस्ट रेसियो 1:56लाई आधार मान्दा यो परियोजना मुनाफादायी छ। यो परियोजनाको rate of return, internal rate of return 15.64% रहेको छ। कम्पनीलाई आजको यस अवस्थामा पुर्याउन सहयोग गर्नुहुने सेयरधनी महानुभावहरू तथा कम्पनीको काममा अथक मेहनत गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त कार्यक्रमको बावजुद पनि यस सभामा उपस्थित भई कम्पनीको हौसला बढाइदिनु भएकोमा सेयरधनी महानुभावहरूलाई।
कमर्सियल ब्याङ्कहरूलाई सर्ट टर्म बरो गरेर लङ टर्म लेन्डिङ गर्ने अनुभवै छैन भने पनि हुन्छ। उहाँहरूलाई अरू कुनै पनि हेर्नुहुन्न, उहाँहरूलाई चाहिँ त पैसा लिनुहोस्, घडीको टिकटिक सुरु भइहाल्छ, त्यही घडीको टिकटिक अनुसार नै उहाँ ब्याज दिनुहुन्छ। म त अनुरोध गर्दछु कमर्सियल ब्याङ्कसित कि चाहिँ यस्तो डिले भएर हाम्रो कारणले डिले नभइकन अरूको कारणले डिले भएको पिरियडको यदि हुन्छ भनेदेखि केन्द्रीय ब्याङ्कले नै केही कुराको चाहिँ व्यवस्था गरिदिनु पर्यो र त्यसलाई सब्सिडाइज रेटबाट चाहिँ हामीले पनि पाउनु पर्यो। यदि त्यो नहुने हो भने त हामीले कहिल्यै पनि चाहिँ गएर एउटा पावर प्रोजेक्टलाई भायबल पावर प्रोजेक्टमा लिएर आउन र त्यसपछि गएर त्यो पावर प्रोजेक्टलाई आफ्ना सेयरधनीलाई म्याक्सिमम रिटर्न दिनलाई हामी सक्दैनौँ। यो अवस्थामा पनि हामीले 15% रिटर्नको एक्सपेक्टेसन गरेका छौँ। 15%को रिटर्नको एक्सपेक्टेसनले पेब्याक पिरियड 11 वर्ष पुग्न जाँदो रहेछ। भनेको मतलब 11 वर्षसम्म अरू कतैबाट केही किसिमको कठिनाइ आएन भने हामीले तिरिसक्छौँ, 11 वर्षसम्म हामी ऋणी भइसक्छौँ। अब त्यसको लागि म दुईटा या तिनवटा कुराको प्रपोजल गर्दछु। एउटा त अहिलेसम्मको हाम्रो इन्ट्रेस्ट कस्ट हो, त्यसलाई हुन्छ भनेदेखि माफी नै गरिदिनु पर्यो। त्यो माफी केन्द्रीय ब्याङ्कले गर्न सक्छ वा नेपाल सरकारले गरिदिन सक्छ, कमर्सियल ब्याङ्कले गर्छ जस्तो लाग्दैन। कमर्सियल ब्याङ्कले एउटै तरिका गर्न सक्छ, त्यसलाई डेफर गरिदिन सक्छ। यो डेफरको लागि चाहिँ गएर साधारण सेयरधनीको आवाज भनिकन सम्बन्धित हाम्रो लिड ब्याङ्कलाई लेखेर पठाउँ र यसलाई डेफर गरिदेऊ भनेर भनौँ।
हामीलाई आज एउटा हुँदा गौरव र खुसीको कुरा पनि यहाँ सायद अघि यहाँहरूले कति बुझ्नुभयो, हामीलाई खुसी लाग्यो। आज कार्तिकको 22-23 गतेतिर कता पनि 25 मेगावाटको चाहिँ नि हाम्रो यसमा चाहिँ उत्पादन भएको जानकारी पनि एउटा गौरवका साथ खुसी सुनियो, त्यो अत्यन्त खुसीको कुरा हो। यसमा हाम्रो गएको 2-3 महिना अगाडि हाम्रो परियोजना निर्देशकज्यूले एउटा फेसबुकमा पत्र पत्रिकामा हालेर बहुत जानकारी दिनुभएको थियो। अब पक्का उत्पादन भइसक्यो, हामीले आगामी वर्ष चाहिँ एउटा आशा गर्ने अत्यन्त बाटो खुलेको छ। 25 मेगावाटको उहाँहरूको उत्पादन गरेर आउन सक्नुभयो, त्यो अत्यन्त गौरवको विषयको कुरा हो। र अब यस्ता कुरालाई मैले यो आज बस्दा एउटा अनुभव के लाग्यो र अस्ति नै गर्दाखेरि जस्तो हामीले अघि पूर्ववक्ता उनी नागरिकजीले पनि भन्नुभयो, हामीलाई एउटा कम्पनी तयार गर्न झन्डै 10 वर्ष लाग्यो। यो कसको कारणले भयो त? यहाँ सरकारी निकायहरूको विभिन्न अप्ठ्याराहरू, अहिले एउटा रुख काट्नलाई एउटा स्वीकृति दिनु पऱ्यो भने 3टा मन्त्रालयमा जाने, 2 वर्ष झलाइदिने, एउटा चाहिँ नि उ गर्नु पऱ्यो भने अधिग्रहण गर्नु पऱ्यो भने गर्ने, यी विभिन्न कठोर समस्याहरू हामीले बारम्बार सुन्दै आउँदै गरेका छौँ।
हरेक समस्याले गर्दाखेरि चाहिँ यो 10 वर्ष लाग्यो। र मैले भन्न खोजेको यो 10 वर्ष लाग्दाखेरि अब हामीलाई अहिले हाम्रो 35 वर्षको एउटा कम्पनीले लगभग देश भनेर गभर्मेन्टले सरकारले चाहिँ राखेको छ।
हाइड्रोमा किन पनि आउँछु भने अध्यक्ष महोदय, तपाईँको यो श्रव्य दृश्यको चाहिँ म अत्यन्त लालायित छु। तपाईँले जुन दृश्य देखाउनुहुन्छ त्यो श्रव्य दृश्य म बडा चाख लगाएर अगाडि रोमा अथवा दोस्रो रोतिर बसेर म तपाईँको सधैँ श्रव्य दृश्य हेर्छु। त्यसको लागि पनि म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। र म त यही श्रव्य दृश्यमा जोडेर के पनि भन्छु भने अध्यक्ष महोदय, सक्नुहुन्छ भने म आफ्नै खर्चमा बरु एउटा तपाईँको हाइड्रो एउटा दुईटा हाइड्रो हेर्न जान लालायित छु, मलाई लैजान सक्नुहुन्छ अथवा तपाईँको टिमले त्यो देखाउन चाहन्छ भने म मेरो खर्च गरेर तपाईँको हाइड्रोहरू हेर्न जाने पनि मेरो प्रबल इच्छा यहीँ व्यक्त गरेँ अध्यक्ष महोदय। भन्नुभएको छ सर्वसाधारण शेयरधनीको तर्फबाट त्यहाँ दुईजना एक्टिभ युवाहरू जानुभएको छ, उहाँहरू हाम्रो आशा र भरोसाको केन्द्र हुनुहुन्छ। हामी करिब करिब प्राय धेरै ठाउँमा भेट हुन्छ। मिलन खड्काजी, उहाँलाई पनि हामीले मुक्त कण्ठले प्रशंसा गर्दै अब तपाईँलाई यो प्रशंसा मात्रै नभएर अर्को वर्ष कमसेकम यहाँहरूले पब्लिकका साथीहरूले भोलिका दिनमा हामीलाई 5 देखि 10% लाभांश दिनुहुनेछ र तपाईँको जय जय गाउन पाइयोस् भनेर हामीले तपाईँलाई पनि अलिकति भोलिका दिनमा त्योतिर तपाईँहरू पनि पहल गर्नुहोस् भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय।
रूपमा इन्ट्रेस्टहरू धेरैजनासँग लिएको भनेर देखाउनु भएको छ। यसरी इन्ट्रेस्ट लिँदाखेरि त सायद खर्चको रूपमा देखाउन पाइँदैन, यो खर्च पनि अलिक बढी नै, यसको इन्ट्रेस्ट पनि बढी नै भएर आउँछ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि लोन र इन्ट्रेस्ट तपाईँहरूले के कुन रेटमा लिइराख्नु भएछ, यदि उहाँहरूले बिना इन्ट्रेस्ट लोन दिनुभएको छ भने त उहाँहरूलाई हामी सबैको तर्फबाट भुरी भुरी धन्यवाद। साथै पर्सनल व्यक्तिगत मुद्दा मामिला र पर्सनल एजेन्डाहरूलाई संस्थागत रूपमा अगाडि सारेर अघि सार्ने परिपाटी नेपालमा विकसित भइरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता मुद्दा र मामिला आउँदाखेरि बाहिर जसरी राजीनामा दिएर संस्थाको स्वच्छ छविलाई कायम गरिन्छ, त्यही परिपाटी यहाँ पनि यही संस्थाबाट पनि सुरु हुन्छ भन्ने हामीले आशा गर्दछौँ।
यो अरुण भ्याली हाइड्रो पावर अन्तर्गत यो अरुण काबेली जुन लगानी भएको थियो, यसको मुख्य लगानीकर्तालाई समस्या पऱ्यो भने समयमा यसले आफ्नो प्रोजेक्ट सघाउन सकेन, 3 वर्ष ढिलो, जुनले गर्दाखेरि ब्याज दर बढेको अवस्था छ, नाकाबन्दी यस्ता कारणबाट पनि भयो र विद्युत प्राधिकरणको आफ्नै ट्रान्समिसन लाइन नबनाएको कारण पनि भयो भन्दाखेरि यो विद्युत प्राधिकरणको कस्तो छ भने ट्रान्समिसन लाइन उसले नबनाएको कारणले कम्पनीलाई क्षति भयो भने क्षतिपूर्ति तिर्ने जुन एउटा प्रचलन छ त्यो अनुसार हामीले कति क्षतिपूर्ति पायौँ त, यसमा केही बताएको छैन। र साथसाथै हामीले विद्युत प्राधिकरणले गर्दाखेरि हामीले क्षति भयो भन्ने किसिमको पनि हामीले राख्न सक्ने स्थितिमा छैन। पछि कहीँ विद्युत प्राधिकरणले पछि हामीलाई च्याप्ने होइन कि पेल्ने होइन कि भन्ने हिसाब, त्यो हिसाब भन्दाखेरि अलिकति हामी समस्या झन् झन् बढाउने लय हो कि। त्यसैले यो प्राइभेट सेक्टरको हाइड्रो पावरहरू एउटा मिलेर जुन एउटा सङ्गठन छ, यिनीहरूले पनि आफ्नो हक हितको लागि आवाज उठाउनु पर्ने देखिन्छ। त्यसमा ध्यान म अनुरोध गर्न चाहन्छु।
हाम्रो वर्तमान अध्यक्षज्यू यो सञ्चालकको चाहिँ 5,000 भत्ता राख्नुभएको छ, त्यो त निम्न स्तरीय छ भन्नुपर्छ। तर चाहिँ हामी चाहिँ यस कम्पनीमा प्रगति गर्नलाई उहाँले 2 लाख वर्तमान अध्यक्षज्यूको सम्पूर्ण सुविधा गरेर तलब सलब गरेर 2,05,000 जति हुन आउँछ। 2,05,000मा चाहिँ वर्तमान अध्यक्षज्यूले कसरी मैले यत्रो पनि तलब लिएर त केही पनि काम लागेन, मैले त 5-6 हजार जति हाम्रो न्यौपाने सरको हुनुहुन्छ, सञ्चालकै हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, त्यसमा चाहिँ अब कसरी हुन्छ, मैले थोरै खाएर भए पनि सेयर धनीलाई चाहिँ सकारात्मक मैले जे जे बोल्नलाई वातावरण बनाउनलाई चाहिँ के कसरी दिन सकिन्छ सोध्नलाई अनुरोध गर्न चाहन्छु। हामीले जति सुविधा लिएका छौँ त्यसको आर्थिक घटाएर अर्को आउने एजिएममा चाहिँ हामी सम्पूर्ण सुविधा घटाएर संस्थालाई नाफा प्रगतिमा लगेर सम्पूर्ण सेयर धनीलाई कति कसरी दिन सकिन्छ त्यो व्यवस्था गर्नलाई म अनुरोध गर्न चाहन्छु। वर्तमान अध्यक्षज्यू हाम्रो गुरुप्रसाद न्यौपाने भनेको हाइड्रो कम्पनीको जन्मदाता, निर्माता अनि यो लगानीकर्ता उहाँ हुनुहुन्छ। तर उहाँको अथक पछि परिश्रमबाट आज यो 4-5 वटा हाइड्रो पावर पनि जन्मिसकेको छ, भइराखेको पनि छ। तर चाहिँ कदम कदाचित नेपाल सरकारको यो कानुनले गर्दाखेरि केही समस्या परेको छ। अब हामी लगानीकर्ताहरू र संस्थापक लगानीकर्ताहरू नेपाल सरकारलाई हाम्रो अर्बौँ खर्बौँ लगानी गरेर बिजुली बाल्नलाई लगानी गर्नुहुन्छ र चाहिँ समस्या बाटोदेखि समस्या समस्या, यो गर त्यो गर, यो त्यहाँ बुझाऊ उता बुझाऊ, त्यो गर्दा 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 खर्च चाहिँ यसमा चाहिँ अस्वाभाविक भएको मैले थाहा छ। र चाहिँ कुलमान घिसिङले जस्तो बत्ती बालेर जनताको नाम रहन सक्नुभएको छ। हाम्रो गुरुप्रसाद न्यौपानेले पनि हाइड्रो पावरमा लगानी गर्दा चाहिँ ए गुरुप्रसाद न्यौपाने यसमा चाहिँ दियो है भन्न भान पार्नलाई म यसमा चाहिँ अध्यक्षज्यूलाई कसरी दिन सकिन्छ, कसरी हाम्रो खर्च घटाएर दिन सकिन्छ, खर्च घटाएर तपाईँहरू अलिकति थोरै लिनुहोस्, हामी सेयरधनीले धेरै दिनुहोस्, अनि केही गरेर हामी यो कम्पनी चाहिँ समस्या आइरहेको छ भन्नुहोस्। गुरुप्रसाद न्यौपानेज्यू, अध्यक्षज्यू, म पनि यो हाइड्रो पावरको धेरै जस्तो 9-10 वटा जतिमा लगानी गरेको छ। यसमा मलाई पनि लगानी गर्न अनुरोध मन लागेको छ। केही आर्थिक अवस्था केही समस्या पऱ्यो भने मलाई भन्नुहोस्, म पनि यो कम्पनीलाई सहयोग गर्न चाहन्छु। अब आउने एजिएममा चाहिँ वर्तमान अध्यक्षज्यूले चाहिँ अब 10औँ साधारण सभामा चाहिँ हामीले प्रतिफलको आशा राख्न चाहन्छु।
हाम्रो तपाईँ अरुण काबेली हाइड्रो पावर चाहिँ तपाईँको पाँचथर जिल्लाको तपाईँको मेची अञ्चलको तपाईँको के अरे बिचबाट बग्ने नदीको एउटा सङ्गमबाट 25 मेगावाटको बिजुली उत्पादन भएको रहेछ। र यो 73 सालमा वितरण भएको आइपिओ, म के भन्छु भने त्यतिखेर यो आइपिओ वितरण हुनु साथै यहाँ म सेयर धनी साथीहरूलाई के भन्छु भने यसको चाहिँ बुक भ्यालु पहिला 100 रुपियाँ थियो, तर चाहिँ आइपिओ वितरण हुन साथै यसको भ्यालु कति छ भने मैले पनि बेचेको हेर्नुहोस्, 100 किता मैले बेच्दा कति भने 446 मैले बेचेर फाइदा आएको मुनाफा पनि फेरि मैले 200 किता उठाएर फेरि किनेको हो हेर्नुहोस् यहाँ। तर अहिले आएर के भने सम्पूर्ण हाइड्रो पावरको चाहिँ तपाईँको चाहिँ यो 3 वर्ष अवधि भयो। तपाईँको यो जुन चाहिँ कम्युनिस्ट सरकार आएर हो कि के हो यो है, मलाई त्यस्तो लाग्यो कि तपाईँको नभए कम्युनिस्ट सरकार चाहिँ यो केपी ओली को सरकार आयो हुनाले, किनभने केपी ओलीले नपत्याएको हो कि जस्तो लाग्यो कि हाइड्रो पावरले। किनभने पहिला अर्थमन्त्री डाक्टर रामशरण महतोलाई हेर्नु, हरेक चाहिँ तपाईँको चाहिँ यो के यो शेयरको भाउ बढाएको थियो तपाईँले। त्यस्तै हेर्नु त स्ट्यान्डर्ड चार्टर ब्याङ्कको हेर्नुहोस्, तपाईँको 2200मा किन्ने मान्छेले तपाईँको आज 525 रुपियाँ छ। त्यस कारणले यो हाइड्रो पावरमा दोष नदिउँ, यो हाइड्रो पावर भनेको लङ रन लगानी हो, दीर्घकालीन लगानी, तुरन्त तपाईँको फाइदा त आउँदैन। त्यस कारणले गर्दा हामी सेयर धनीले के बुझ्नुपर्छ भने यसमा लगानी गरिसकेपछि हामी हतोत्साहित नहौँ, केही न केही 2-4 वर्ष 8-10 वर्ष भए पनि यसले चाहिँ हामीलाई चाहिँ पे ब्याक रिटर्न हामीलाई दिन्छ।
आज साथीहरूले उठाइदिनु भएका कुराहरू झन् महत्त्वपूर्ण छन् र यसलाई लागू गरेर हामी यो क्षेत्रमा सुरुदेखि नै दत्तचित्त भएर लागिराखेका छौँ र लागिरहने कुरा म तपाईँहरूलाई प्रण गर्दछु। र हाम्रो तपाईँहरूले देखेका लागेका कुराहरू भन्नलाई साधारण सभा कुर्नु पर्दैन। हाम्रो कर्पोरेट अफिस थापाथलीमा छ, आउनुहोस्, बसौँ, चिया खाउँ, गफ गरौँ। म यो कुरा भन्न चाहन्छु। र यो भारतबाट बिजुली नल्याउनका लागि तपाईँहरू सबैले एक स्वरले रुपी कराए जस्तो कराइरहनुपर्छ, एकखेप भनेर पुग्दैन, भनिरहनुपर्छ फेरि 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 पनि। दोस्रो चाहिँ के भनेदेखि यो बिजुलीको लगानी सम्बन्धी एउटा सभा गरौँ, सम्मेलन गरौँ भन्ने साथीहरूले कुरो राख्नु भएको छ। म के निवेदन गर्छु भने हाम्रो सञ्चालक मिलन खड्का सर हुनुहुन्छ, यो उहाँले मिडियाको कामहरू पनि गर्नुहुन्छ र हामी यो अरुण भ्याली समूहबाट हामी बिजुलीको लगानीसँग सम्बन्धित एउटा चाहिँ के अरे सम्मेलन अन्तर्क्रिया कार्यक्रम आयोजना गर्न चाहन्छौँ छिटै। यो हजुरहरूले दिनुभएको सुझावको कार्यान्वयन गर्छौँ र त्यसका लागि तपाईँहरूले आफ्नो इच्छा हुने सरहरूले आफ्नो नाम यहाँसम्म लेखाइदिनुहोस्, टिपाइदिनुहोस् र एउटा त्यही सम्बन्धी मात्रै एउटा दिनभरिको छलफल कार्यक्रम, बस्ने खाने यो ढाँचाले गरौँ भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु। यो छिटै गरौँ। अब त्यसपछि अर्को साथीहरूले दिनुभएको रचनात्मक सुझाव र हामीले अगाडिदेखि अमल गरिरहेको छौँ मर्जरको बारेमा। हाम्रा समूहका धेरै कम्पनीहरूलाई सकेसम्म सानो छोटो चुस्त दुरुस्त मितव्ययी बनाउने विषयमा आएको सुझाव हामी यसलाई लागू गर्नेछौँ। म यो तपाईँहरू समक्ष फेरि पनि प्रतिबद्धता चाहिँ तपाईँको बताउन चाहन्छु। अब त्यसपछि अहिले हामीले यो विद्युतको बारेमा चाहिँ यहाँभित्र भइराखेका कुराहरूलाई अनुगमन गर्न, नियमन गर्न नेपाल सरकारले विद्युत नियमन आयोग बनाएको छ। हिजो साढे अस्ति मात्रै पनि नियमन आयोगमा बैठक थियो र त्यो बैठकमा छलफल हुँदाखेरि यो विद्युतको उत्पादन अनुमति पत्र छ नि, जो यो 35 वर्ष लाइसेन्सको पिरियड छ, यसलाई 50 वर्ष बनाउनुपर्छ भन्ने चाहिँ नि नियमन आयोगको विचारमा छ। र म यहाँ साथीहरू सबैलाई एकदम ताली बजाएर यो भावनालाई स्वागत गरिदिनु हुन। र कालान्तरमा गएर सरकारलाई हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि सरकारले बिजुलीको कम्पनीहरू ह्यान्डओभर गरेर, टेकओभर गरेर फेरि व्यवस्थापन गर्ने होइन कि जसले व्यवस्थापन गरिराखेकोले उसँगबाट रोयल्टी लिएर, ट्याक्स लिएर अनि यिनीहरूलाई चाहिँ तपाईँको व्यवस्थापन गरेर चलाउन दिने यो खालको चाहिँ तपाईँको नीति छिटै ल्याउँछ होला जस्तो मलाई लागेको छ। त्यस कारण हामी धेरैलाई चिन्ता के छ भने यो 35 वर्षको अवधि पछाडि चाहिँ तपाईँको प्रोजेक्ट लान्छ अनि हाम्रो सेयर के हुन्छ अनि हाइड्रोमा किन लगानी गर्ने जस्ता खालका जुन आम सरोकारका कुराहरू आएका छन्। म यो साधारण सभा मार्फत सेयरधनीहरूसँग के भन्न चाहन्छु भने यसमा सरकारको पनि ध्यान पुगेको छ, सरकारको कानमा पनि यो जानकारी पुगेको छ। त्यसकारण यो बारे साना आयोजनाहरूको बारे, स्वदेशी आयोजनाहरूको बारे एक प्रकारको सकारात्मक सोच हुन्छ होला भन्ने मैले तपाईँको के भनेदेखि परिकल्पना गरेको छु। र यो 35 वर्षको लाइसेन्सको अवधि बढाएर यसलाई चाहिँ तपाईँको के भनेदेखि 50 वर्ष पुर्याउने यो खालको सरकारको नीति रहेको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अरुण काबेली पावर लिमिटेडको हकमा तपाईँहरूले हामीलाई धन्यवाद दिनुपर्छ। हामीले धेरै दुःख पाएर भूकम्प पनि यो प्रोजेक्टले खेप्यो, ट्रान्समिसन लाइनको 2 वर्ष 3 वर्षको ढिलाइ पनि यो प्रोजेक्टले खेप्यो। र यो तपाईँको के भने रुग्ण हुनबाट, मैले आज रुग्ण भन्ने शब्द प्रयोग गर्नुपर्ने भयो, हाम्रो कम्पनीहरू प्रोजेक्टहरू रुग्ण छैन, रुग्णमा हुनबाट यसलाई बाल बाल बचाएर हामीले यो अवस्थामा ल्याइ पुर्यायौँ र हामीले चाहिँ तपाईँको के भने आयोजना सम्पन्न गऱ्यौँ, सफल गऱ्यौँ। हजुरहरूको लगानी कहीँ पनि अब गलत ठाउँमा प्रयोग भएन, यसले अब लाभ दिन्छ भन्ने अवस्थामा आज आइपुग्यौँ। त्यसकारण आजको साधारण सभाबाट तपाईँहरूले करतल ताली ध्वनि बजाएर हामीलाई धन्यवाद दिनुपर्छ। यो धन्यवादको कुरोमा कन्जुसी गर्नु हुँदैन, राम्रो कुरोलाई धन्यवाद दिनुपर्छ, नराम्रो कुरोलाई गाली गर्नुपर्छ। तर आजको के हो त भन्दा पोहोर पनि आउँदाखेरि हामी करार पनि हामी के भन्छ आयोजना सम्पन्न गरेर आउँछौँ अनि तपाईँहरूसँग गर्वसाथ साधारण सभा सम्पन्न भएको कुरा अवगत गराउँछौँ र अगाडि बढ्नका लागि फेरि तपाईँहरूसँगै प्रेरणा लिएर हामी नयाँ आयोजना सुरु गर्छौँ। अहिले हाम्रो गरिराखेको प्रक्रियाहरू चाहिँ यो हो। यो प्रक्रियामा करिब यो अरुण काबेली प्रोजेक्ट करिब 2 वर्ष यो ढिलाइ गएको छ। यसले गर्दाखेरि यसको तपाईँको खर्च बढेको छ, लगानी बढेको छ। थाल्दाखेरि 16 करोड प्रति मेगावाटमा सम्पन्न गर्ने भनेर सुरु गरेको, आज आइपुग्दाखेरि 20 करोड चार जुन चाहिँ प्रति मेगावाट खर्च भएको छ। यो केहीले होइन, यो ढिलाइको कारण, ट्रान्समिसन लाइन समयमा नबनेका कारण, ब्याङ्कको ब्याज बढेका कारण चाहिँ तपाईँको परियोजनाको लागत बढेर गएको छ। त्यसले गर्दा अहिले हामीलाई सरकारले बनाइदिन्छु भनेर तोकेको समयमा ट्रान्समिसन लाइन नबन्दाखेरिको दुःख हामीलाई जुन भइराखेको छ, यो दुःख अरू साथीहरूलाई पनि छ। अब अगाडि नहोस्, ट्रान्समिसन लाइनहरू छिटो बनुन् र ट्रान्समिसन लाइन बनेका ठाउँमा मात्रै प्रयोग परियोजना बनाउनु परोस् भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यो बारेमा पनि तपाईँहरूले हामीतिर होइन कि यसमा चाहिँ तपाईँको औँला चाहिँ तपाईँको यो नेपाल सरकारपट्टि, विद्युत प्राधिकरणपट्टि र यो ट्रान्समिसन लाइनहरूको बारेमा जुन सम्झौता गरिन्छ नि, त्यो सम्झौता अनुसार काम नभइदिएका कारणले जुन दुःख कष्ट भोग्नु परेको छ, यसप्रति चाहिँ के भने सरहरूले साधारण सेयरधनी महानुभावहरूले कुरा उठाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब हाम्रो यो आयोजना आज साधारण सभा भइरहेको छ। अस्ति 5 गतेदेखि चाहिँ हाम्रो तपाईँको लकइन पिरियड खुल्ला भयो। अब यो लकइन पिरियड खुल्ला भइसकेपछि हामीले के भन्छौँ भन्नु होला भनेदेखि लाभांश नीति, अरुण काबेली पावर कम्पनी लिमिटेडको लाभांश नीति भनेको तपाईँहरूको लगानीमा सकेसम्म धेरै प्रतिफल दिने हो। त्यो प्रतिफल भनेको नगद लाभांश अनि बोनस सेयर। बोनस सेयर आउने भनेको ब्याङ्कलाई ऋण तिरेको पैसाबाट बोनस सेयर दिन्छु, राजकट्टीबाट चाहिँ तपाईँको आउने रकममा बोनस सेयर दिन्छु, नगदबाट आउने चाहिँ नगद लाभांश लिएर दिन्छु। त्यसकारण यो कम्पनीको सेयर डराएर काम हात खुट्टा कमाएर 109, 10, 12 रुपियाँमा नफ्याल्नु होला।
अहिले गुरुप्रसादको कम्पनीका सेयर पित्तलको भाउमा पाइराखेका छ। यसलाई सुन बनाएर चाहिँ तपाईँको लाभ लिने बेलामा तपाईँहरू चुक्नु होला। यो तपाईँको व्यावसायिक जगतमा चाहिँ तपाईँको अप्ठ्यारो दिन आउँछन्, दुःख कष्ट चाहिँ तपाईँको के भने सधैँ एकनाथ हुँदैन। मात्रै मैले के भनेको भने हामी विचलन नभइकन व्यावसायिक यात्रामा चलिराखेका छौँ। यो जीवन्त कम्पनी हो, चलिराखेको छ। त यसको सेयर तपाईँहरूले सकेसम्म छिटो होल्ड गरेर सुरक्षित रहनुहोला। भरे फेरि पहिलाको जस्तै 800 900 1000 पुग्यो भनेदेखि म जान्दिनँ। तर म त सधैँभरि आशावादी, म त सधैँभरि पोजिटिभ, म सधैँभरि होपफुल र आशावादी भएर काम गरेर जाने हुँदाखेरि मैले अहिले देखिराखेको छु मेरो सुन जस्तो कम्पनीको सेयर पित्तलका भाउमा छ बजारमा। अब यहाँ दाईहरू पनि हुनुहुन्छ, खुरखुर उठाइहाल्नुहोस्, नत्र भने पछि चाहिँ तपाईँको खाइदिएला अर्काले। अब त्यस पछाडि अब यो वर्ष हामी यो अरुण काबेली कम्पनी, यो वास्तवमा अरुण भ्याली हो, यो यसको हाम्रो उद्गम चाहिँ उत्पत्ति भनेको अरुण भ्याली हो। अरुण भ्याली भनेको सङ्खुवासभाको चाहिँ के अरे सप्तकोशीको प्रमुख नदी। अब यहाँबाट आएको यो कम्पनीलाई हामीले अरुण भ्यालीभित्र समाहित गरेर अरुण काबेलीलाई एउटै मर्ज गरेर जाने, रिडी रैरेङलाई अर्को ठाउँमा मर्ज गरेर जाने, अनि त्यसपछि अपीको समूहलाई मर्ज गरेर जाने र कालान्तरमा यी सबैलाई एउटै कम्पनी बनाउने हाम्रो इच्छा छ। यसका लागि हामीले नियमन आयोगहरूमा एप्रुभलका लागि यो रिडी रैराङको त काम सुरु गरेका छौँ, कन्सल्टान्टहरू नियुक्ति गरेर। र फेरि तपाईँहरूलाई हामीले बिचमा नि यो विशेष साधारण सभा गर्न आउनुहोस् भनेर बोलाउन बेर छैन है। मर्जर गर्ने भएपछि त फेरि बिचमा चाहिँ तपाईँको विशेष साधारण सभा गर्नुपर्छ। र यसमा पनि नि अहिले धेरैवटा कम्पनीहरूलाई हामीले गऱ्यौँ भने उहाँहरूका लागि पनि बाटो खुल्छ। यो कसैले कसैले इनिसिएसन लिएर गरिदियो भने, र अघि पनि धेरैजना सेयरधनी साथीहरूले कम्पनीको के भनेदेखि मर्जर गर, धेरैवटा कम्पनी भए घटाऊ, यसलाई चाहिँ तपाईँको एकीकृत रूपमा जाऊ भनेर जुन भन्नुभएको छ त्यो हाम्रो लागि तपाईँहरूले दिनुभएको निर्देशन हो, तपाईँहरूले भन्नुभएको गाइडलाइन्स हो, त्यसलाई हामी पालना गर्नेछौँ। त्यस पछाडि तपाईँको अब कम्पनीको कामहरू गर्दै जाँदाखेरि भएका यसभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई हामी सुधार गरेर जाने म तपाईँहरू समक्ष चाहिँ प्रण गर्दछु। र अब त्यस पछाडि सकेसम्म अर्को वार्षिक साधारण सभा चाहिँ तपाईँको दसैँ अगाडि नै सक्ने अनि त्यतिखेर चाहिँ डिभिडेन्ड पनि लिएर आउने, त्यो हिसाबले चाहिँ तपाईँको के भनेदेखि काम अगाडि गरेर जाने तपाईँहरूले दिनुभएको गाइडलाइन्सलाई हामी पालना गरेर जानेछौँ। र त्यसपछि अब यो कम्पनीको लागि शेयरधनी महानुभावहरूसँग मेरो एउटै अनुरोध के छ भने यो तपाईँ हामी सबैको साझा संस्था हो। बाहिर चाहिँ तपाईँको त्यो हाजिरी किताब हेर्नुभयो भनेदेखि 6वटा त हाम्रो चाहिँ तपाईँको शेयरधनीको चाहिँ के अरे सूची मात्रै छ र बजारमा सूचीकृत भएको कम्पनी हो। र त्यसपछि कम्पनीसँग तपाईँको नेपालको निजी क्षेत्रबाट बनेका ठुला आयोजनामध्येको एक हो हाम्रो यो काबेली। र अहिले बिजुली उत्पादनको हिसाबले 3 महिनाको कुरोको डाटा एनालाइसिस गर्दाखेरि राम्रो पर्फर्मेन्स गरिराखेको प्रोजेक्ट छ।
अहिले हाम्रो कति मेगावाटको उत्पादन भइरहेको छ?
25को आयोजना हो। यो महिना हामीले करिब 9.5देखि 10 मेगावाटको हिसाबले जानुपर्ने गइराखेको छ। अब घट्दै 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 यो तपाईँको लोएस्ट हुँदाखेरि 8सम्म आउँछ, यो बढ्दै जाँदाखेरि 25 जान्छ। अब यो सबै खोलामा पानी कति कहिले आउनुपर्छ, पानी परिसकेपछि अनि यसको चाहिँ तपाईँको उत्पादन फेरि वृद्धि भएर जान्छ, अनि सुक्दै गयो भने फेरि घट्दै जान्छ।
त्यो हाम्रो हाइड्रोलोजी सिरिज डाटा क्यू भन्छ कतिमा छ?
यो प्रोजेक्ट चाहिँ यो Q40 हो सर। यो भनेको 40% 365 दिनको 40% चाहिँ यो योजना 25 मेगावाटको दरले चल्छ। अब बाँकी 60% चाहिँ तपाईँको 25को ठाउँमा 22, 20, 18 हुँदै हुँदै बिग्रेको बेलामा 8, 7, 7, 8सम्ममा पनि पुग्छ।
आठै आए पनि अहिलेको डबल हो नि त रेटमा।
रेट डबल हो। त्यसकारण तपाईँको के भने यो काबेली नदीमा बनेको आयोजना यो चाहिँ तपाईँको रिलायबल पानीको चाहिँ के अरे स्रोत छ। त्यसकारण यति कुराहरू मैले चाहिँ के अरे निवेदन गरेर कम्पनीले आगामी दिनमा तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसारको कामहरू गर्दै अगाडि जाने कुराको विश्वास दिलाउन चाहन्छु। र फेरि पनि तपाईँहरूसँग चाहिँ के भनेदेखि हामी हाम्रो अझै अरू अरू कम्पनीहरूका पनि वार्षिक साधारण सभाहरू छन्, यसलाई हेरेर तपाईँको के भनेदेखि यो सेक्टरको एउटा कन्टिन्युटी, र दोस्रो, धेरै थोरै भए पनि आगामी वर्षदेखि मुनाफा र अनि सबै कम्पनीहरू हाम्रा रुग्ण नभइकन चाहिँ तपाईँको के भने असल भएर गइराखेका छन् र यसमा तपाईँहरूको सहयोग रह्यो भने हाम्रो कम्पनी बजारमा एउटा एक प्रकारको अनुकरणीय कम्पनी हुनेछ भन्ने कुरा म विश्वास दिलाउँदै म आजको नवौँ वार्षिक साधारणको एजेन्डाहरू पाठ गरेर म सभा समक्ष प्रस्तुत गर्नेछु। ती एजेन्डाहरूमा ताली बजाएर अनुमोदन गरिदिनु हुन शेयरधनी महानुभावहरूलाई निवेदन गर्न चाहन्छु। अरुण काबेली पावर लिमिटेडको नवौँ वार्षिक साधारण सभाबाट पारित हुने एजेन्डा नम्बर 1, आर्थिक वर्ष 2075-76 को लागि सञ्चालक समितिको तर्फबाट प्रस्तुत भएको अध्यक्षको वार्षिक प्रतिवेदन पारित गरिदिनु हुन सभा समक्ष प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 2, आर्थिक लेखा परीक्षकको प्रतिवेदन सहित आर्थिक वर्ष 2075-76 को वासलात नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू पारित गरिदिनु हुन सभा समक्ष प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 3, कम्पनी ऐन 2063, कम्पनी ऐन 2063 को दफा 111 अनुसार आर्थिक वर्ष 2076-77 को लागि लेखा परीक्षकको नियुक्ति गर्नुपर्नेछ, जसमा हामीलाई प्राप्त तीनवटा प्रस्तावहरूमध्ये कम मूल्य तोक्ने श्री जी. पौड्यल एण्ड एसोसिएट्सबाट प्राप्त अडिटको प्रस्तावलाई स्वीकृत गरी श्री जी. पौड्यल एण्ड एसोसिएट्सलाई कम्पनीको आर्थिक वर्ष 76-77 को लागि लेखा परीक्षक नियुक्त गरिदिनु हुन र उहाँको वार्षिक पारिश्रमिक 1,50,000 रुपियाँलाई अनुमोदन गरिदिनु हुन प्रस्ताव पेश गर्दछु। र अन्तमा आजको यो साधारण सभामा आफ्नो व्यस्त कार्यक्रमको बावजुद पनि उपस्थित भई हामीलाई हौसला पुर्याइदिनु हुने सम्पूर्ण शेयरधनी महानुभावहरूलाई धन्यवाद दिँदै अरुण काबेली पावर लिमिटेडको नवौँ वार्षिक साधारण सभा यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हवस्, नमस्कार, धन्यवाद।